अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
तपाईँले हालसालै लेख्नुभएको पुस्तक र पुस्तकमा तपाईँले व्यक्त गर्नुभएको विचारमा प्रवेश गर्न मन लाग्यो। यो नाम नै रहस्यमय छ तपाईँको पुस्तक सपाद लक्ष्य अर्थात् 1.25 लाख, कहाँबाट कसरी आयो नाम?
यो नाम कहिलेकाहीँ अर्थपूर्ण हुनुपर्छ र त्यसले केही विशिष्ट उहरू जोड्नुपर्छ जस्तो लाग्छ। र सो अब्भियस नेम हुनु हुँदैन भन्ने मलाई लाग्छ कि जहिले पनि त्यो एकदम अब्भियस हुँदाखेरि चाहिँ त्यसले क्युरियोसिटी नै क्रिएट गर्दैन। अनि त्यो भएर त्यो उपयुक्त नाम र किताबले चाहिँ त्यसको मर्मलाई बोक्न सक्ने के हुनसक्छ भन्दाखेरि चाहिँ यो सपाद लक्ष्य कर्णाली आएको थियो। सपाद लक्ष्य चाहिँ खास 12औं 13औं 14औं शताब्दीमा जतिखेर खस साम्राज्य थियो त्यो हाम्रो क्षेत्रमा, कर्णाली क्षेत्रमा, त्यो साम्राज्यको लागि उनीहरूलाई चाहिँ भनिने नाम चाहिँ सपाद लक्ष्य शिखरी खसदेशे भनेर भन्थ्यो र उनीहरूले चाहिँ आफ्नो प्रशस्तिहरूमा चाहिँ सपाद लक्ष्य शिखरी क्षेत्रपालस्य नारायण नरनारायणीति भनेर पनि लेख्थ्यो। त्यो भनेको चाहिँ 1.25 लाख पर्वत श्रृङ्खलाहरूको चाहिँ हामी त्यो त्यसको अधिपति हौँ भन्ने, अथवा उनीहरूलाई चाहिँ त्यसरी 1.25 लाख पर्वतको चाहिँ अधिपतिको रूपमा व्याख्या गर्थ्यो।
भण्डार, सम्पदा।
अब 1.25 लाख पर्वत भनेपछि हामी त डाँडापाखा होइन, पर्वतैहरूले भरिएको ठाउँ मात्रै हो। अब त्यो 1.25 लाख पर्वत हुँदा बित्तिकै अब त्यसले एउटा चाहिँ विशेषताहरू जन्माउँछ क्या, भनेको खोलावारी खोलापारी हुन्छ, डाँडावरी डाँडापारी हुन्छ, अनि त्यसले चाहिँ ल्याउने चाहिँ त्यो डाइभर्सिटी क्रिएट भयो कि। भनेको हामीसँग त अब त्यो डाइभर्सिटीलाई मैले पटक पटक भन्ने गर्छु, हाम्रोमा उखानै छ, 5 कोषमा पानी फेरिन्छ, 10 कोषमा बोली फेरिन्छ भनेको त्यो हाम्रो संस्कृतिका कुराहरू होइन, भेजिटेसनका कुराहरू यो जुन आएको छ नि, त्यो विविधतालाई यदि मौलिकताको रूपमा व्याख्या गर्नुभयो भने अब त्यो विशेषता चाहिँ अरूसँग तुलना गर्दा समानता जस्तो हुन्छ होइन, किनभने त्यो विविध भएको छ नि त, डाइभर्सिटी भयो। तर सबैलाई एकै नासे गर्नुभयो भने चाहिँ अब त्यहाँनिर हाइरार्की क्रिएट हुन्छ क्या, तपाईँको उच निच अथवा हुन्छ नि अग्र अगाडि पछाडि हुन्छ, तर फरक फरक वस्तुको बिचमा समानता हुन्छ नि त। भनेपछि त्यही चिजलाई चाहिँ कसरी व्याख्या गर्ने भन्ने कुरा त्योबाट त्यो अर्थ आउन सकिन्छ भन्ने अर्थले यसलाई चाहिँ यो सपाद लक्ष्य शिखरीमा त्यो 1.25 लाखको अर्थमा
तर कुन एउटा तथ्यले अथवा के कुराले तपाईँलाई त्यस्तो झस्कायो अथवा महसुस गरायो कि यो इतिहासबारे त धेरैलाई थाहै रहेनछ, अथवा इतिहासमा एउटा तथ्य यो पनि भेटिन्छ कि त्यो कर्णालीको अथवा त्यो खस सम्पदा अथवा त्यसलाई के भन्ने, त्यो राज्य के भन्ने, त्यो खस साम्राज्यको त्यति ठुलो पहिचान थियो जसले दिल्लीसम्म कर तिर्थे होइन,
खस साम्राज्य नै भन्छ त्यति बेला। हो, त्यो
मृगको कस्तुरी, चिलहरू, मयुरहरू उपहार पठाउँथे अरे। त्यो कर्णाली र आजको कर्णाली हेर्दाखेरि कर्णालीले उकालो यात्रा गरेछ कि ओह्रालो यात्रा गरेछ?
अवश्य ओह्रालै ओह्रालो यात्रा गर्यो त्यो। अब त्यसको पनि एउटा त्यो अर्थ राजनीतिक विश्लेषण पनि गर्न सकिन्छ अथवा सामाजिक सांस्कृतिक विश्लेषण पनि गर्न मिल्छ। र त्यसलाई चाहिँ आर्कियोलोजिकल एक्सप्लेनेसन पनि भन्छ। आर्कियोलोजी हामीलाई चाहिँ त्यो मूर्त सम्पदाहरूको मात्रै त्यो अध्ययन गर्ने भन्यो नि, तर समाजमा विकसित भएको यो अवधारणा, ज्ञान, अनुभव होइन, यिनीहरू कसरी विकसित भएका थिए त भन्ने कुराको पनि एउटा आर्कियोलोजिकल अध्ययन गर्न मिल्छ। त्यसरी हेऱ्यो भने चाहिँ त्यो स्टेटसँगको सम्बन्ध अथवा शक्ति सन्तुलन कसरी बन्यो र अनि त्यसले चाहिँ कसरी चाहिँ एउटा ठाउँ मार्जिनलाइज हुन्छ होइन एउटा कालान्तरमा भन्ने कुरा चाहिँ एकदम राम्रो एक्सप्लेन चाहिँ कर्णालीले गर्न मिल्छ। कुनै बेलामा अब अहिले हामी चाहिँ इन्डस्ट्रियल एजको कुरा गरिरहेछौँ अथवा मोडर्न क्यापिटल एजको गरिरहेछौँ, तर हामीले चाहिँ यो मोडर्न हिस्ट्री भनौँ न मध्यकालीन युगको चाहिँ समयको कुरा गऱ्यो भने त्यति बेलाको सापेक्षतामा चाहिँ त्यो साम्राज्य चाहिँ शक्तिशाली थियो, किनभने उनीहरूसँग के विशेषताहरू थिए, कम्पेरिटिभ एडभान्टेज के हो भने अहिले हामीले तराई देखिरहेको अथवा दक्षिण भाग देखिरहेको त अहिले भर्खरै हेबिटेट भएको हो कि त्यो कुनै बेलामा डेन्स फरेस्ट अथवा त्यो एकदमै त्यो हुन्छ नि मलेरियादेखि लिएर अरूले गर्दा कम हेबिटेट भएको थियो। हेबिटेसन राम्रो कुन ठाउँमा थियो त त्यो पहाड होइन, पहाडका खोजहरूमा बसेका उपत्यकाहरूमा हुने चाहिँ हाम्रो त्यति बेलाको चाहिँ त्यो सबै ठाउँ त्यसरी चाहिँ व्यवस्थित भएको थियो, सँगै काठमाडौँ भने जस्तै। त त्यो सापेक्षतामा हेऱ्यो भने कर्णाली चाहिँ एकदमै शक्तिशाली थियो, उनीहरूको आफ्नै घोडाहरू थियो, आफ्नै त्यो हो।
तर त्यो गौरव कसरी कहाँ गएर यो गरिबीमा अड्कियो, कसले अड्कायो?
अब त्यसको के भयो भने त्यति बेलाको चाहिँ के थियो त सिम्बलहरू जसले चाहिँ अहिले पनि त्यो कुरा हो भन्ने प्रमाणित गर्छ भन्दा हाम्रो त्यो स्टोन स्ट्रक्चरहरू हेरिटेजहरू छ नि, काठमाडौँ भ्यालीलाई एकछिनलाई बाहिर राखिदियो भने नेपालमा सबभन्दा धेरै हेरिटेज मोनुमेन्ट्सहरू भएको चाहिँ कर्णाली क्षेत्र हो होइन। तपाईँको सुर्खेतको काँक्री बिहारदेखि लिएर अब सबैतिर दैलेख अछाम होइनदेखि लिएर जुम्लादेखि लिएर अल the way Mansarovar जोड्ने ठाउँ। सो त्यो बेलाको चाहिँ त्यो एरेबल ल्यान्डहरू पनि छ त्यो साना साना उहरूमा। त्यो चिज के भयो भने अब राज्यसँग उसको आएको सन्तुलन तपाईँको 22 24 भनौँ त्यति बेलाको त्यो 22 राज्य हुँदाखेरि चाहिँ टुक्रिँदै जाँदा जाँदै अनि त्यसपछि शाह वंश आउँदै गर्दाखेरि चाहिँ उनीहरू कर्नर पऱ्यो, अब सुदूर भयो क्या, काठमाडौँबाट त्यो सुदूर भयो क्या, र इक्वल्ली चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ पनि एकदमै दूर भयो क्या। सो अनि त्यो कुरा चाहिँ को लिङ्क नभएपछि त त्यति बेलाको उनीहरूको त्यो सम्बन्धहरू यिनीहरूले पनि गर्यो। अनि त्यो एकचोटि चाहिँ त्यस्तो ठाउँहरू बिस्तारै त्यो आइसोलेसनमा जाँदै गयो भने चाहिँ त्यसले लामो समयसम्म त्यो त्यसपछि त सदियौँसम्म त्यो एउटा चाहिँ साइकल बसिराख्यो नि त। अनि त्यसले त्यो अवसरहरू चाहिँ कन्टेन भयो क्या। अब मान्छे त्यहाँ चाहिँ बस्ने भनेको आफ्नै एउटा त्यो होमियोस्ट्याटिक लाइफस्टाइल भन्छ होइन, त्यो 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 टर्ममा एन्थ्रोपोलोजिकल टर्ममै भनौँ, त्यो भनेको परिवर्तनै नहुने समाज बनेर बस्ने के, त्यो एउटा कुनामा एउटा कुनै ठाउँमा यसरी बस्छ कि होइन, तर त्यसले चाहिँ केही मौलिकता विकसित गर्छ आफ्नै लागि, समस्या समाधान गर्ने आफ्नै शैली होइन, जीवन निर्वाह गर्ने आफ्नै शैली विकसित गर्छ, तर त्यो परिवर्तन हुँदैन, लामो समयसम्म स्ट्याटिक भएर बस्छ। अनि त्यही बन्यो कर्णाली खास। अनि त्यो बल्ल बल्ल आएर चाहिँ अलिकति त्यसलाई चाहिँ भत्किनुपर्छ होइन, त्यो ब्रेकिङ the barriers भन्छ नि। सो त्यो कुरा अहिलेको कालखण्डमा चाहिँ हामीले गर्नुपर्छ, बोलेर अथवा अरू पहुँचहरू बनाएर अनि त्यहाँ अवसरहरू सिर्जना गरेर अनि यो कुरा चाहिँ अहिले बल्ल आएर चाहिँ त्यसलाई परिवर्तन गर्न मिल्छ, गर्न सकिन्छ भन्नेमा आएको अवस्था
तर एट लार्ज मान्छेलाई सोध्यो भने कर्णालीको गौरवभन्दा पनि कर्णालीको गरिबीको बारेमा मात्रै मान्छेलाई थाहा छ।
हो।
स्वयं नीति निर्माताहरूलाई पनि कर्णालीको त्यो गौरव गाथा थाहा छैन होला।
छैन नि, छैन नि, किनभने त्यो अहिलेसम्म पनि त्यो त्यहाँ भएको अब यति धेरै चिजहरू तपाईँको भनौँ न ट्यान्जिबल, इन्ट्यान्जिबल अथवा मूर्त अमूर्त त्यहाँको सम्पदाहरू छ, त्यो कुराहरूको बारेमा चासो नै हुँदैन। अनि मान्छे आफैलाई पनि अब यस्तो गरिबीमा भएपछि उसलाई त्यो चिज चाहिँ प्रिजर्भ गर्नेसँग त्यो मतलब हुँदैन नि, उनीहरू त्यसैलाई नै दोहन गर्ने अथवा त्यसैलाई नै तस्करी हुने अथवा त्यो ड्यामेज हुने लाइनमा गइरहेको, त्यो एउटा चाहिँ भिसियस सर्कल भन्छ नि, भिसियस साइकल, त्यो भिसियस साइकल चाहिँ क्रिएट भएको हो त्यो।
हो हो। त्यो नीति निर्माणको तहमा तपाईँको पुस्तकले कति प्रभाव पार्न सकेको छ? त्यो इतिहास उत्खनन गरेर अथवा त्यो कर्णालीको त्यो गौरवको गाथा अगाडि ल्याउन खोज्दाखेरि त्यो ठाउँमा पुगेको छ? मान्छेले कस्तो खालको रेस्पोन्स पाउनु भएको छ पुस्तक?
अब त्यसलाई चाहिँ एक प्रकारले मलाई नै पुर्यायो त्यो ठाउँमा भने जस्तो कहिलेकाहीँ भाइब हुन्छ होइन, किनभने हामीले गरिरहेको डिस्कसन, डिस्कोर्सहरू यिनीहरूले चाहिँ कर्णालीको एउटा भोइस हो नि त होइन।
त्यही त हो।
जस्तो म यहाँ जुन भूमिका पाएँ त्यो भूमिका सायद मैले यस्तो गतिविधिहरू गरेको थिएन भने नोबडी वुड नोटिस, र अनि मलाई चाहिँ त्यसको लागि उपयुक्त हो भनेर चाहिँ जाने बाटो नै बन्दैन थियो। भनेपछि त्यसलाई अलिक फरक ढङ्गले हामीले उजागर गरेको। जस्तो मेरो किताबकै प्रसङ्गमा कुरा गऱ्यो भने त्यो इतिहास मात्रै होइन, इतिहासमा बनेका चाहिँ भाष्यहरू, तथ्यहरू किन गलत छन् भन्ने कुराहरू, त्यो समाजलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा मात्रै वेबाट हुँदैन व्याख्या गर्ने। र फ्याक्ट मैले मेरो धेरै चाहिँ कुराहरू चाहिँ तथ्य कसरी चाहिँ जुटाइन्छ र कसरी व्याख्या गरिन्छ, धेरै जसो अपुरा अधुरा तथ्यहरूको आधारमा होइन मान्छेहरूले चाहिँ बनाएको हुन्छ नि, त्यो नहोस् भन्ने कुरा। यो डिस्कोर्समा चाहिँ हामीले सरकारले बनाएका सरकारका डेटाहरूको पनि हामीले तथ्याङ्कलाई मिथ्याङ्क किन हो त्यो भनेर उजागर गरेको छौँ। सो त्यो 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 चिजलाई चाहिँ काउन्टर च्यालेन्ज गरेको कि यसलाई सही सही तथ्यमा आधारित भयो भने सही निर्णय गर्न सक्छ भन्ने कुराको लागि पनि उजागर गरेको भएर कतिपयले यसैमा टेकेर चाहिँ बोल्ने अभ्यासहरू पनि गरे। र मोर इम्पोर्टेन्टली चाहिँ जुन अघि तपाईँले ओपनिङमा मेरो गीतको प्रसङ्ग निकाल्नु भएको थियो, सो गीत चाहिँ यो किताब पछि लेखिएको थियो कि, र अनि किताबको निष्कर्ष चाहिँ गीत हो भन्छु मैले।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।